कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
तिमी जहिल्यै यहीँ हुन्थ्यौ जानुभन्दा अघि, कहिले हाँस्थ्यौ कहिले रुन्थ्यौ जानुभन्दा अघि। तिमी जहिले यहीँ हुन्थ्यौ जानुभन्दा अघि, कहिले हाँस्थ्यौ कहिले रुन्थ्यौ जानुभन्दा अघि। म पनि त तिमीसँगै यहीँ बसिदिन्थे, अनेक थरी सपना बुन्थ्यौ जानुभन्दा अघि। धेरै मान्छेहरू भेटिन्छन् जिन्दगीमा, छुटी जान्छन् पनि धेरै, तर छुटी गए पनि केही मान्छेहरू भने एटिएमको पिन नम्बर जस्तै हुन्छन्, भुल्नै नसकिने, भुल्नै नहुने। सायद तिमी पनि त्यस्तै भएर बसिरह्यौ मेरो मनमा। म भन्न त भन्थे माया मार्नै परेपछि चटक्कै मार्नुपर्छ भनेर, तर यो जति जटिल काम के पो होला र झैँ लाग्छ। सरू भक्तले चुली उपन्यासमा लेख्नु भएको छ, सगरमाथा चढ्नु भनेको सगरमाथा ओर्लिनु पनि हो। यो वाक्य पटक पटक पढेको थिएँ मैले। चढ्नु भनेको त चढ्नु मात्रै हो नि भन्ने लागेको थियो सुरुमा, तर जब यात्रा भनेको सुरुदेखि अन्तिमसम्मको कुल जोड हो भन्ने कुरामा सहमत भएँ, अनि त उनको विचारमा सहमत हुन कति पनि बेर लागेन मलाई। सगरमाथा चढ्नु भनेको सगरमाथा ओर्लनु पनि हो। यसो भन्नुको अर्थ प्रेम सम्बन्धको सुरुवात भनेको त्यसको व्यवस्थापन पनि त हो। अनि के हामीले यसको व्यवस्थापन चाहिँ त्यसरी नै गर्यौं त जसरी सुरु गरेका थियौं? बिल्कुल गरेनौं। किन गरेनौं त? कारणहरू अनेक होलान्, तर परिणाम भने त्यही त हो। हिँड्दै गर्दा बाटोमा जसरी भेटिएकी थियौ तिमी, छुटियौ पनि उसै गरी। सानो छँदा साथीहरू एक हातले अर्को हातको नाडीमा कन्याउँथे र मलाई सुँघ्न लाउँथे अनि सोध्थे, कुखुराको सुली जस्तै गनायो है? म हो भनिदिन्थे। अनि उनीहरू भन्थे, थाहा पाइस मान्छे त कुखुराको सुलीबाट बनेको हो नि। मैले पत्याइदिएँ। अलि ठूलो भएँ। धर्मको हवाला दिँदै अरूहरूले भने, मान्छे त माटोबाट बनेको हुन्छ नि। मैले त्यो पनि पत्याइदिएँ। जसै स्कुलमा विज्ञान विषय पढ्न थाले, त्यहाँ लेखिएको थियो मान्छे हाड मासु रगत लगायतले बनेको हुन्छ। यसो सोचे हो त नि जस्तो लाग्यो अनि यसमा चाहिँ विश्वाससहित पत्याएँ। तर यही विश्वास बोकेर अघि बढिरहेको मेरो यात्रामा जसै तिमी आएर पनि गइदियौ, अनि त अचेल लाग्न थालेको छ केही मान्छेहरू भने पत्थरले बनेका हुँदा रहेछन् क्यारे। तिमीले यसो गर्लाउ सोचेकै थिइन, नजरबाट तल झर्लाउ सोचेकै थिइन। तिमीले यसो गर्लाउ सोचेकै थिइन, नजरबाट तल झर्लाउ सोचेकै थिइन। म त अब बाँकी जीवन सँगै बाँचौं भन्थे, एक्लै एक्लै पारी तर्लाउ सोचेकै थिइन। विश्वको रूपरेखा भन्ने किताबमा राहुल सांकृत्यायनले लेखेका छन् यो पृथ्वीको उत्पत्तिको कुरा। हजारौं हजार वर्ष पहिले सूर्य भन्दा पनि ठूलो तारा सूर्यको छेउैबाट गयो। त्यसैको शक्तिको असरले सूर्यबाट एउटा टुक्रा उछिटियो र वर्षौं वर्ष लगाएर बिस्तारै सेलाउँदै गयो। कालान्तरमा सूर्यबाट उछिटिएको त्यही टुक्रो पृथ्वी भनेर चिनियो र हामीले त्यसैमा घर बनाएर बस्ती बसायौं।
म कहिलेकाहीँ यसो घोरिन्छु, सूर्यबाट टाढा भएर पनि सधैँ सूर्यकै वरिपरि घुमिरहने, उसँगको सम्बन्ध यथावत राखिरहने यो पृथ्वी देखेर अचम्म लाग्छ। यो पनि त प्रेम नै त होला भने झैँ केटाकेटी विचार मेरो मनमा आइदिन्छ। तर जब आफू भने तिमीसँग रहन नसक्नकै कारण सम्बन्धमा पूर्ण विराम लगाएर तिमी गयौ भन्ने सत्य सम्झिन्छु, अनि आजसम्म सुनेका साँचो प्रेमको प्रवचनहरू फजुल जस्तो मात्र लाग्छन्। प्रिय मान्छे, मैले कतै पढेको थिएँ, खुल्चा खुल्चीमा यताउति ठोक्किँदै अघि बढ्ने पानीलाई पनि नदीसम्म पुग्ने रहर हुन्छ रे। तर म आफैलाई चाहिँ थाहा छैन, यसरी बेप्रवाह तिमीलाई सम्झिरहनु पर्दा पछाडि नजाने के चाहिँ लोफर रहर लुकेको छ मेरो। बिल्कुल थाहा छैन। धेरैले ताजमहललाई प्रेमको प्रतीकको रूपमा लिइरहेछन् पनि अझै। शाहजहाँले आफ्नी रानी मुमताजको मृत्यु शोकमा बनाएको भनेर पनि धेरैले यसलाई प्रेमको प्रतीक मानिरहेछन्। अधिकांश मान्छेहरू भन्छन् प्रेम त यस्तो पो त। तर अझै पनि धेरैलाई थाहा भइ नसकेको कुरा चाहिँ के भने मुमताज शाहजहाँकी सातवटी श्रीमती मध्ये चौथो नम्बरकी थिइन्। मुमताजसँग बिहे गर्नका लागि शाहजहाँले उनको श्रीमानलाई मार्न लगाएका थिए। 13वटा सन्तान जन्माइसकेपछि चौधौं सन्तान जन्माउन नसक्दा मुमताजको मृत्यु भएको थियो। र सबैभन्दा उद्वेग लाग्दो कुरा त मैले सोचेको थिएँ कि मुमताजको मृत्युपछि शाहजहाँले उनको यादमा जिन्दगी बिताए होलान् ताजमहल बनाएर। तर कहाँ हुनु, उनले त मुमताजकै बहिनीसँग पो विवाह गरेका रहेछन्। यी सबै सबै थाहा पाएपछि न त मैले शाहजहाँलाई असल प्रेमी मान्न सकेँ, न त उनले बनाउन लगाएको ताजमहललाई प्रेमको प्रतीक नै। मैले यति बताएर भन्न खोजेको कुरा चाहिँ के भने हामी कहाँ त कुन चिज कस्तो भन्ने विचार पनि शासकले बनाउँछन् र लादिदिन्छन् हामीमाथि। हामी त्यो ठिक कि बेठिक भनेर सोच्ने जाँगरसम्म चलाउँदैनौँ। यदि सोचेकी भए तिमीले हामी बीचका तमाम असमानताहरू पनि भ्रम रहेछ भन्ने बुझ्ने थियौ सायद। तर त्यति जाँगर कहाँ तिमीलाई? हामी त विचार पनि रेडिमेड जो खोजिदिन्छौँ। आलोचनात्मक चेत प्रयोग गर्ने फुर्सद कहाँ छ र हामीलाई? मैले पढेको थिएँ अहिले धेरैले पिउने कोकाकोलाको आविष्कार कसरी भयो भन्ने कुरा। टाउको दुखेको औषधि बनाउन एक औषधि विशेषज्ञले कोला नट र कोलाको पातहरूको प्रयोग गरिरहेका थिए। संयोगवश दुवै वनस्पतिको धुलो कार्बोनेटेड पानीमा मिसिन पुग्यो। केही समयपछि उनले टेस्ट गरे, उनलाई एकदमै मिठो लाग्यो अनि यसरी कोकाकोलाको जन्म भयो। कहिलेकाहीँ संयोगहरूले अर्थ राख्छ जिन्दगीमा। तिमी गएपछि सायद म पनि त्यस्तै कुनै संयोगको पर्खाइमा छु। मैले किन माया लाएँ कहिल्यै बुझिन, किन अनेक कसम खाएँ कहिल्यै बुझिन। मैले किन माया लाएँ कहिल्यै बुझिन, किन अनेक कसम खाएँ कहिल्यै बुझिन। तिमी गएपछि अझै सोचिरहेको छु, के पाएँ के गुमाएँ कहिल्यै बुझिन। खै कसरी बदलियौ पत्तै भएन, हिजोसम्म यतै थियौ पत्तै भएन। खै कसरी बदलियौ पत्तै भएन, हिजोसम्म यतै थियौ पत्तै भएन। छातीभित्र राखौँ भन्थे घाती भएछौ, बिर्सियौ कि सम्झियौ पत्तै भएन। हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। आफूले सुनेपछि अरूलाई पनि सुनाउन मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै लगनगाँठोमा बाँधिँदै गर्नुभएको तपाई, कतै पहिल्यै बाँधिसक्नु भएको तपाई, अनि कतै चाहिँ अझै एक्लै अघि बढिरहनु भएको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। मौन अवधि सुरु हुनै लाग्दा फलानु ठाउँको मतदाताले घात गर्ला जस्तो छ भन्ने खबर सुनेपछि त्यता पुग्न हतारिएको उम्मेद्वार जस्तै आज फेरि हतार हतार तपाईँको छेउमा टुसुक्क बस्न आइपुगे।
बाटो देखाउने जयराम नगरकोटीसँगै हरेक हप्ता यसै गरी भेट्न आउन मज्जा लाग्छ। म त प्रेमिल मान्छे न हुँ, माया लाउन मज्जा लाग्छ। भन्छु केही, सुन्छु केही, अनि गर्छु प्रेमका बात। बहकिनुहुन्छ तपाई, बहकाउन मज्जा लाग्छ। नमस्कार, स्वागतम। आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। चिसो मौसममा न्यानो न्यानो आवाज हुने माया। थाहा संसार रेडियो नेटवर्कबाट सोमबार राति 9:18 बजेतिर आउने यो कार्यक्रम बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। प्रेमसँग सम्बन्धित एउटा विषय लिएर आउने गर्छौं। तपाईँको विचार, तपाईँको मुक्तक सुन्छौं। फेसबुकबाट लिएको मुक्तक पनि हुन्छ, विचार पनि हुन्छ। यस्तै हो। सुरुवातमा तपाईँलाई भनौँ कि हामीले यही मङ्सिर महिनाबाट युट्युबमा मुक्तक कम्पिटिसन सुरु गरेका थियौँ। मेरो आफ्नै युट्युब च्यानल MAHABIR Mahavir अनि BISHWAKARMA Vishwakarma, त्यो युट्युब च्यानलमा त्यहीँ भएको भिडियोबाटै हो हरेक महिना लिएर आउने गरेर। र यो महिनाको विषय चाहिँ दाइजो विषय थियो। महिनाको पहिलो हप्ता हामीले त्यहाँ एउटा भिडियो राखेका थियौँ। त्यहाँ प्राप्त भएका मुक्तकहरू मध्येबाट 160-70 भन्दा बढी मुक्तकहरू मध्येबाट हामीले चाहिँ 10वटा छान्ने भन्ने कुरा गरेका थियौँ। तर धेरै राम्रो राम्रो मुक्तकहरू आएको भएर टप 15वटा मुक्तक चाहिँ छानेर अर्को भिडियो पोस्ट गरिसकिएको छ यही युट्युब च्यानलमा। अब त्यहाँ प्राप्त भएका भोटहरूको आधारमा चाहिँ हामी छान्नेछौँ पहिलो, दोस्रो र तेस्रो मुक्तक कुन पर्नेछ भनेर। तपाईँले यही युट्युब च्यानलमा गएर त्यहाँ हेर्नुहोला, सुन्नुहोला कसको मुक्तक मनपर्छ। 15 जना साथीहरूको मुक्तक छ। तपाईँले त्यही युट्युबकै भिडियोको मुनि चाहिँ, फेसबुकमा होइन है, युट्युबमा नै त्यहाँ तपाईँले 01 देखि 15 सम्म कोड नम्बर भएको मुक्तक कुन चाहिँ तपाईँलाई मनपर्छ त्यही कमेन्ट बक्समा तपाईँले आफ्नो भोट दिनुहोला। एकजनाले एउटा मात्रै भोट दिन पाउनुहुनेछ। र यो महिनाभरि चाहिँ भोट दिन समय खुल्ला छ। यो मङ्सिर महिनाभरि पुसको 1 वा 2 गते चाहिँ को साथी, 3 जना साथीहरूको मुक्तक पहिलो, दोस्रो, तेस्रो भयो, भोटिङको आधारमा त्यो भिडियो लिएर हामी आउनेछौँ। सब्सक्राइब पनि गर्नुहोला, किनकि सबै जानकारी चाहिँ हामी यही युट्युब च्यानलबाट नै दिने गर्छौँ। त्यसैले यति सूचना सुरुमै भने। अब आजको विषयमा कुरा गर्नु छ। आजको विषय अलिक गम्भीर जस्तो पनि छ, भोगेकै व्यक्तिको जीवनमै परेको पनि हो। मलाई एकजना बहिनीले, उहाँको फेसबुकको आइडीमा पनि वास्तविक नाम थिएन, फोटो पनि थिएन, उहाँले यो मेरो नाम होइन, मेरो अर्कै आइडी छ भनेर परिचय लुकाएर कुरा गर्नुभयो। र उहाँको त्यही कुरा आज बहकिने मनमा कुरा गरौँ भन्ने लागेरै यो विषय फेसबुकमा पनि दिउँसै राखेको थिएँ। धेरै धेरै साथीहरूको त्यसमा विचार सुझाव पनि आएको छ र म यतिखेर कार्यक्रममा त्यो विषय सुनाउँछु, तपाईँ सुन्नुहोला। र यो विषय नै हो आजको तपाईँले विचार राख्नुपर्ने विषय चाहिँ। उहाँ बहिनीले मलाई लेख्नु भएको प्रश्नै मैले यसलाई अलि समराइज गरेर अलि थोरै बनाएर चाहिँ मुख्य कुरा आउने गरी लेखेको छु। उहाँ लेख्नु भएको थियो, म प्रेम सम्बन्धमा रहेको 2 वर्ष हुन लाग्यो। मेरो प्रेमीको म भन्दा पहिला पनि 4-5 जनासँग प्रेम सम्बन्ध रहेछ। यो कुरा पछि मात्रै थाहा भयो। उनीहरू अहिले पनि फेसबुकमा कुरा गर्दा रहेछन्। केही महिना अघिसम्म 2 जनासँग चाहिँ शारीरिक सम्बन्ध पनि थियो भनेर उसैले मलाई बतायो। मैले यो कुरा बिर्सिनै सक्दिनँ। ऊ मलाई शारीरिक सम्बन्ध राख्नको लागि जहिले नि फोर्स गर्छ, म अहिलेसम्म मानेको छैन। अनि तिमी कुन सेन्चुरीमा छौ भन्छ। मैले छोडेँ भने ऊ मर्छु भन्छ। यो टेन्सनले मलाई कहिले त सुसाइड गरौँ गरौँ लाग्छ या आत्महत्या गरौँ गरौँ लाग्छ। के उसले मलाई साँचो माया गर्छ त, म के गरौँ भनेर उहाँले लेख्नु भएको थियो। उहाँले मलाई, मैले चाहिँ यो धेरै लामो हुन्छ फेसबुकमा भनेर यति लेखेँ र उहाँले मसँग गर्नुभएको अरू कुराकानीमा चाहिँ म कसरी चाहिँ आत्महत्या गर्न सकिन्छ भन्दा युट्युबमा पनि भिडियोहरू हेर्ने गरेको छु दाइ भन्ने कुरा नि गर्नुभएको थियो। त्यसैले तपाईँको सुझाव चाहिँ के छ त उहाँलाई भनेर आज बहकिने मनमा हामीले कुरा गर्न खोजेका हौँ। किनकि यो जसरी मसम्म आइपुग्यो यो कुरा, यस्तो अवस्थामा धेरै साथीहरू हुनुहुन्छ, छोड्न पनि नसक्ने, उहीसँग बसिरहन पनि नसक्ने। उहाँ बहिनीकै कुरा गर्ने हो भने पनि त्योभन्दा पहिला चाहिँ म तपाईँलाई फोन नम्बर भनिहाल्छु है। महिला साथीहरू 014268803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 014268803 या 014277279। आजको विषयमा विचार र मुक्तकसँगै लिएर आउनुहोला तपाईँले। उहाँले मलाई भन्नुभएको कुरा पनि त्यही थियो कि उसले मलाई खुलस्त भन्यो कि योभन्दा अगाडि 4-5 जनासँग प्रेम सम्बन्ध थियो, 2 जनासँग शारीरिक सम्बन्ध पनि मेरो रह्यो भनेर। जुन कुरा म स्वीकार्नै सक्दिनँ। म चाहन्छु कि मेरो श्रीमान चाहिँ ऊ अरू कसैसँग शरीर बाँडेको नहोस् भन्ने म चाहन्छु, एउटी केटी मान्छे त्यसो चाहन्छ दाइ भनेर उहाँले लेख्नु भएको थियो। त्यसैले यो कुरा म स्वीकार्नै सक्दिनँ र म उसँग यति नजिक भइसकेँ कि ऊबाट टाढा पनि म हुनै सक्दिनँ भन्नुभएको थियो। र यो छ अवस्था। उहाँले अनि अब के गर्ने, म त आत्महत्या नै गरौँ जस्तो लागिसकेको छ, ऊ पनि मैले छोडेँ भने चाहिँ मर्छु भन्छ भन्ने थियो। यो क्रिटिकल सिचुएसन धेरैको जीवनमा आइपर्छ कि छोड्न पनि नसक्ने, उसँग बसिरहन पनि नसक्ने। यही विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँको सुझाव के छ भनेरै हो आज विचार लिन हामीले खोजेको। फोन सम्पर्कमा तपाईँ आउँदै गर्नुहोला। ट्विटरबाट लिने एउटा मुक्तक चाहिँ म यतिखेर वाचन गरिहाल्छु। ट्विटरमा पनि मेरो व्यक्तिगत ट्विटर ह्यान्डल MAHABIR Mahabir अनि BSWKRMA, यसमा बिहिबार एउटा ट्विट गर्छौँ, त्यसमै रिप्लाईमा पठाउनु भए पनि या मुक्तक आफ्नो ट्विटमा राखेर मेन्सन मलाई गर्नु भए पनि त्यहाँ प्राप्त भएका मध्येबाट एउटा मुक्तक लिएर आउने गर्छौँ हरेक हप्ता। राजन केसी बागलुङ गलकोटका साथीको मुक्तक यो पटक परेको छ। बुहारीलाई छोरी मान्ने रहर भयो भने, चौतारीमा पिपलको साथ बर भयो भने, यो समाजमा नारी हिंसा बढ्दैन कहिले पनि, दाइजो बिना छोरी लाने घर भयो भने, दाइजो बिना छोरी लाने घर भयो भने। अब चाहिँ फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हेलो,
नमस्ते।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म प्युठानबाट अविरल नाम शेर्पाले।
अविरल भन्नुभयो?
हजुर।
तपाईँको आवाज चाहिँ अलि मधुरो आछ, अलि अलि ठुलो बोलिदिनुहोस् ल।
म ठुलै बोलिरहेको छु है एकदमै।
हुन्छ, सकेसम्म चाहिँ अझै ठुलो गरिदिनुहोस् भनेको, यहाँ अलिक कम आएको रे। आजको विषय तपाईँले थाहा पाउनुभयो, अघि मैले भनेको सुन्नुभयो?
फेरि एकपटक रिपिट गरिदिन्छु न है।
समस्या हुने भयो किनकि आजको विषय नै लामो छ। तपाईँले कार्यक्रम सुन्नु भएन अघि है?
ल ल, सुनिरहेको छु। उहाँले चाहिँ साँचो माया त्यसो भए नगरेको हुनसक्छ मेरो अनुभवमा है।
हो, सुन्नुभएको रहेछ तपाईँले, ल भन्नुहोस्।
भए उहाँले मनदेखि नै माया गर्नुभएको भए अरू सबैलाई त्याग दिन सक्नुहुन्छ, यदि नगरेको भए होइन।
होइन, अरू सबैलाई त त्यागिसकिएकै कुरा हो, अरूसँगको प्रेम सम्बन्ध छुटिसक्यो, अहिले त उहाँसँग मात्रै हो प्रेम सम्बन्ध चाहिँ।
त्यसो भए साँचो माया गरेको हुनसक्छ है, उहाँले अलि विचार पुर्याएर माया गर्दा चाहिँ राम्रो हुन्छ।
विचार पुर्याउने भने चाहिँ कस्तो? विचार पुर्याउने भनेको कस्तो? विचार पुर्याउने भनेको
ख्याल गरिकन होइन, कसरी अगाडि सम्बन्ध बन्न सक्छ भनेर ख्याल गर्नुभयो भने चाहिँ उहाँको सम्बन्ध राम्रो बन्न सक्छ सायद है।
त्यही त, ख्याल गर्ने भनेको कस्तो कुरामा ख्याल गर्ने?
अब चाहिँ उहाँले अरूसँग प्रेम सम्बन्ध गर्नुहुन्छ या गर्नुहुन्न, अलि लामो समय टाइम लिन सक्नुहुन्छ उहाँले है।
प्रेम सम्बन्ध विगत भन्दा पनि अब चाहिँ के हो त भनेर चाहिँ स्योर हुनु पर्यो भन्ने कुरा गर्नुभयो। तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ओके। कहीँ हात्ती कहीँ घोडा कहीँ कमिला भए, कहीँ हात्ती कहीँ घोडा कहीँ कमिला भए, चुनावको चहल पहलमा गुलिया कुरा गर्दै भोट माग्छन् नेताहरूले, चुनावपछि खट्टा अनि अमिला भए, तिम्रा गाउँ सहर सहिलो पारिदिन्छु भन्दै भोट माग्छन् साँच्ची नै, तिम्रा गाउँ नगरपालिका सहर सहिलो पारिदिन्छु भन्दै भोट माग्छन् साँच्ची नै नेता, चुनावपछि सबै धमिला भए, कहीँ हात्ती कहीँ घोडा कहीँ कमिला भए, कहीँ खट्टा कहीँ अमिला भए।
कमिला नै भए पनि हात्ती भइदिन्छन्, कमिला नै भए पनि हात्ती भइदिन्छन्, तिम्रो दुःख बुझ्ने मै हुँ साथी भइदिन्छन्। कमिला नै भए पनि हात्ती भइदिन्छन्, तिम्रो दुःख बुझ्ने मै हुँ साथी भइदिन्छन्। यो चुनाव भन्ने कुरा नै बडो अचम्मको छ, यो चुनाव भन्ने कुरा नै बडो अचम्मको छ, जितेर गएपछि चाहिँ घाती भइदिन्छन्, जितेर गएपछि चाहिँ घाती भइदिन्छन्। नमस्कार, छुट्टिन्छौँ। कार्यक्रम हो बहकिने मन र आजको विषय अघि मैले राखेँ कि प्रेम सम्बन्धमा रहेको 2 वर्ष पुग्न लागेको एकजना बहिनीले राख्नु भएको समस्यामा आज हामी कुरा गरिरहेका छौँ। आफ्नो प्रेमीको आफूभन्दा अगाडि 4-5 जनासँग प्रेम सम्बन्ध रहेको र 2 जनासँग चाहिँ शारीरिक सम्बन्ध पनि रहेको कुरा उसैले आफूलाई बताएको र उहाँले भन्नुभएको अर्को कुरा चाहिँ एकपटक उहाँलाई आफ्नो प्रेमीले चाहिँ फेसबुकको पासवर्ड माग्नु भएछ, उहाँले दिनुभएछ, पछि उसको पनि माग्दा उसले दिन मानेनछ। अनि नमानेपछि जबरजस्ती गरेपछि 4-5 दिनपछि चाहिँ फेसबुकको पासवर्ड दिनुभएछ उहाँको प्रेमीले र त्यो त्यहाँ हेर्दाखेरि चाहिँ जो व्यक्तिहरूसँगको सम्बन्ध थियो उहाँको पहिला प्रेम सम्बन्ध, उहाँहरूसँगको च्याट चाहिँ त्यो डिलिट गरिएको रहेछ कि गरेको कुराकानी चाहिँ सबै। त्यसबाट पनि उहाँलाई शङ्का लागेछ, अझै पनि सम्बन्धमा रहेछ के त्यस्तो कुरा हुँदो रहेछ र डिलिट नै गर्नु पर्यो भन्ने पनि। अनि त्यही हुनाले पनि र उहाँको एउटा मनोविज्ञान हुन्छ नि, त्यो मनोविज्ञान आफ्नो जीवनसाथी चाहिँ योभन्दा अगाडि अरूसँगको सम्बन्धमा नभइदियोस् भन्ने सायद धेरैलाई लाग्छ, त्यस्तै हो उहाँको। अझ प्रेमीले नै म शारीरिक सम्बन्धैसम्मको अवस्थामा दुईजनासँग पुगिसकेको थिएँ भन्ने कुरा गरेर र आफूसँग पनि शारीरिक सम्बन्ध राख्न खोज्ने र नमान्दाखेरि चाहिँ तिमी कुन सेन्चुरीमा छौ, यो त 21st century हो नि भन्ने कुराले गर्दाखेरि पनि उहाँलाई चाहिँ के हो के हो आफूले खोजेको जस्तो जुन भर्जिनिटी भन्ने कुरा हुन्छ त्यो नभइरहँदाखेरि पनि उहाँसँग टाढा हुन मन लाग्ने, तर टाढा हुन खोज्यो भने फेरि नजिक हुन मन लाग्ने, यो सिचुएसनमा भएरै मलाई त आत्महत्या गरौँ जस्तै लाग्छ दाइ भन्ने कुरा गरिरहनु भएको थियो। र मलाई लाग्यो कि यो समस्यामा अरू धेरै साथीहरू हुनुहुन्छ, यो उमेर समूहको, जुन उमेर समूहको साथीहरूले विशेष गरी बहकिने मन सुन्नुहुन्छ, टिनेजमा रहनुहुने साथीहरू, त्यसैले पनि केही कुरा गरौँ भन्ने लागेर आज हामी छलफल गरिरहेका छौँ। अभिना रेग्मीले फेसबुक पेजमा लेख्नु भएको छ, बहकिने मनको फेसबुक पेज जुन 1,37,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, धेरैको विचार चाहिँ त्यहाँ छ, त्यहाँबाट कति पढ्न भ्याइन्छ म त्यहाँ भए पनि माया र फिजिकल रिलेसनमा धेरै फरक हुन्छ र जसले साँचो माया गर्छ उसले अरू एक्सपेक्टेसन राखेको हुँदैन। जसको पहिल्यै 2-4 गर्लफ्रेन्ड थिए उसले हजुरलाई खुसी राख्छ यसको ग्यारेन्टी छैन र एउटा केटाको कारणले सुसाइड गर्नु हुँदैन। प्रकाश बिहानी बागचनले लेख्नु भएको छ, म एउटा केटा मान्छेको भएको हैसियतले यो कुरा बोल्दैछु, जुनसुकै केटा मान्छेले जुनसुकै केटीलाई विवाह अगाडि नै शारीरिक सम्बन्ध राख्न खोज्नु त्यो माया स्वार्थी माया हो। उसले त्यो बहिनीलाई युज एन्ड थ्रो गर्न खोजेको हो, त्यो केटा मर्ने सर्ने केही गर्दैन, त्यो एउटा बहाना मात्रै हो। रञ्जना साईले लेख्नु भएको छ, हेर्नुहोस् रियल लभमा शारीरिक सम्बन्धको महत्त्व हुँदैन। कुलबहादुर रमजाली मगरको विचार छ, त्यो कुराको पहिचान जानुभन्दा अगाडि नै गर्न जरुरी थियो, गर्नु भएन, उसले झुट बोल्यो। अब 2 वर्ष पुगिसकेपछि शारीरिक सम्पर्कको प्रस्ताव पनि ठुलो कुरो होइन। सक्नुहुन्छ भने पहिलाको 3-4 जनासँग स्पष्टीकरण गर्नुहोस् कि हजुरको बोयफ्रेन्डको जीवनबाट उनीहरू चाहिँ कसरी टाढा भए त, के कारण थियो भन्ने चाहिँ सायद त्यो कारणले गर्दाखेरि पनि थाहा हुन सक्छ उसको ह्याबिट भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। फोन सम्पर्कमा महिला साथीहरू 014268 803 नम्बर डायल गरेर आउनुहोला, पुरुष साथीहरू 014267 279 नम्बर डायल गरेर आउनुहोला। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
हेलो।
हजुर नमस्कार है,
हजुर नमस्कार दाइ,
कहाँबाट को बोल्नुभयो?
यो कञ्चनपुर महेन्द्रनगरबाट नरेश धामी हो।
ए नरेशजी, आजको हामीले लिएर आएको विषयमा तपाईँको कुरा के हुन्छ?
हजुर मेरो सोचाइ त यो हो कि साँच्चीकै त्यसको तिनीहरूको पहिलो चोखो माया हो भने यदि यस्तो नहुनुपर्ने थियो होला।
यस्तो भने कस्तो नहुनुपर्ने चाहिँ?
त्यसको साँच्चीकै चोखो माया थियो भने, यदि चोखो माया हुन्छ भने पछि आएर त्योसँग यस्तो व्यवहार नराख्नु पर्ने थियो।
यस्तो व्यवहार भने कस्तो व्यवहार?
भन्नाले अहिले माया गर्छु यस्तो उस्तो नभन्नुपर्ने थियो भनेको कि।
होइन, माया गर्छु त भन्नै पर्ने हो नि होइन र? माया गर्छु भन्नु त गल्ती होइन नि।
हजुर त्यस्तो त गल्ती होइन अरे, माया गर्छु भन्नुपर्ने त गल्ती होइन अरे, पहिला स्वार्थ लुटे जस्तै भयो के हो।
पहिला भनेको अरूसँगको सम्बन्धमा अरूसँग स्वार्थ लुटेको जस्तो भनिएको कि अहिलेको व्यक्तिसँग चाहिँ सुरुमै कुरा क्लियर नगरेर स्वार्थीपन देखियो भन्नुभएको?
हजुर यस्ता मान्छेहरू स्वार्थी हुन्छन्, धेरै स्वार्थीको लागि हो भन्न खोजेको, यो चोखो माया होइन मेरो विचारमा।
ए यो रिलेसन चाहिँ चोखो होइन भन्नुभएको। त्यही त, छोटो समय हुन्छ, तपाईँले भन्न खोज्नु भएको कुरा पनि भन्न अलिक गाह्रो हुन्छ, मलाई पनि बुझ्न गाह्रो हुन्छ है। तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ल त है दाइ।
हुन्छ।
मान्छेलाई मान्छे चिन्न गाह्रो हुन्छ, मान्छेलाई मान्छे चिन्न गाह्रो हुन्छ, पैसाले मायालाई किन्न गाह्रो हुन्छ। साउको ऋण त म जसरी तिर्छु, दुःख पर्दा लागेको गुण तिर्न गाह्रो हुन्छ। मान्छेले मान्छेलाई चिन्न गाह्रो हुन्छ, पैसाले मायालाई किन्न गाह्रो हुन्छ।
स्वार्थीहरूलाई यो भिडमा चिनेर के गर्नु, स्वार्थीहरूलाई यो भिडमा चिनेर के गर्नु, दुई दिनको लागि पैसा तिरी किनेर के गर्नु। स्वार्थीहरूलाई यो भिडमा चिनेर के गर्नु, दुई दिनको लागि पैसा तिरेर किनेर के गर्नु? यो यात्रामा आउने जानेहरू भइ नै रहन्छन् सधैँ, यो यात्रामा आउने जानेहरू भइ नै रहन्छन् सधैँ, तर आफ्नै मान्छेलाई अगाडि उछिनेर के गर्नु? तर आफ्नै मान्छेलाई अगाडि उछिनेर के गर्नु? नमस्कार, छुट्टिन्छौँ। तपाईँ फोन सम्पर्कमा आउँदै गर्नुहोला। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा। सिसापारीपट्टि जयराम नगरकोटी हुनुहुन्छ। रात घर्किँदैछ, चिसो बढ्दैछ, यो कठ्याङ्ग्रिँदो कठ्याङ्ग्रिँदो खालको जाडो छ। अघि अस्ति 32वटा जिल्लामा चुनाव सकियो, अब 45वटा जिल्लामा चुनाव बाँकी छ। मौन अवधि अबको केही घण्टामै सुरु हुन्छ। 12 बजिसकेपछि के हुने हो नतिजा? देश एउटा नयाँ मोडबाट अगाडि बढ्दैछ, सङ्घीयता लागू भएर अगाडि बढ्ने अवस्थामा पुगेको छ। त्यसैले पनि यो पटकको चुनावको असाध्यै महत्त्व छ। सबैलाई यही चुनावको चहल पहलले छोइरहेको होला। कार्यक्रम बहकिने मनमा छौँ। साताको 6 मुक्तक मध्ये 3वटा, अब 3वटा होइन 6वटा नै सुरु गरौँ, किनकि 9 बजेर लगभग 45 मिनट गइसकेको छ। म 6वटा मुक्तक नै पढ्छु क्रमैसँग। यो साताको 6 मुक्तक फेसबुक पेजबाट लिएको, अरू थुप्रै मुक्तक तपाईँले त्यहीँ पढ्न सक्नुहुन्छ। दिनेश धामी बझाङका हुनुहुन्छ। 25को जवानी छ मेरा हजुरको, परदेशी जिन्दगानी छ मेरा हजुरको। 25को जवानी छ मेरा हजुरको, परदेशी जिन्दगानी छ मेरा हजुरको, खै कुन दिन सम्बन्धमा दरार आउँछ, साह्रै शङ्कालु बानी छ मेरा हजुरको, साह्रै शङ्कालु बानी छ मेरा हजुरको। अर्को मुक्तक अविनाश थापा अब्बु सिन्धुलीका हुनुहुन्छ। कसैले सम्झिए कसैले बिर्सिए, कुरा यति हो, बिर्सिनेहरू चाहिँ झन् आफ्नै थिए, कुरा यति हो। अब मलाई बिर्स भनी ऊ मुसुक्क हाँस्दै गई, मैले पनि हुन्छ बिर्सन्छु भनिदिएँ, कुरा यति हो। अर्को मुक्तक खड्का जगत दोलखाली, गौरीशङ्कर गाउँपालिका 3 दोलखा, हाल मलेसिया। आउँछु भन्ने खबर नगरी यतैतिर आउँछ, एकपटक होइन घरिघरि यतैतिर आउँछ। मेरो खरको छानो पुरानो देखेर होला सायद, उता जानुपर्ने यो हुन्डरी यतैतिर आउँछ, उता जानुपर्ने यो हुन्डरी यतैतिर आउँछ। अर्को मुक्तक उमेश उदासी रुकुमका हुनुहुन्छ। छिमेकीका हर्षका पल फर्किन बेर लाउँदैनन्, लाग्छ 13औं पुण्यतिथि पर्खिन बेर लाउँदैनन्। 2-4 दिन आफन्तको बेखबरमा बसे भने मर्यो भन्दै श्रद्धाञ्जली अर्पिन बेर लाउँदैनन्। अर्को मुक्तक शिबु इष्टक विक दहचौर सुर्खेतका हुनुहुन्छ। गलत हो जानी जानी आफैलाई बेचिदिए, कटाउन यो जिन्दगानी आफैलाई बेचिदिए। विवेकशील मानवको सोच कहिल्यै फेरिएन, चलेन पानी चल्यो जवानी आफैलाई बेचिदिए। र अन्तिम मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत अंकित कार्की जुङ्गु दोलखा, हाल दक्षिण कोरिया। जिन्दगीले सहारा मागिरहेको थियो, तर भाग्य निधारबाट भागिरहेको थियो। तिमीले डोली चढ्दा सम्झियौ कि कसो, नमज्जाले बाडुल्की लागिरहेको थियो, नमज्जाले बाडुल्की लागिरहेको थियो। ट्विटर र फेसबुकबाट मुक्तक छनौटमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा चाहिँ सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आज हामी कुरा गरिरहेका छौँ एकजना साथीको समस्याको विषयमा। अनु छेत्रीले लेख्नु भएको छ, पहिले नै रिलेसन थियो, उनीहरूसँग शारीरिक सम्बन्ध पनि भइसकेको थियो भने नि तपाईँसँगको सम्बन्धमा खासै फरक पर्दैन, किनभने पास्ट is past. तर तपाईँसँग रिलेसनमा हुँदाहुँदै अहिलेसम्म उनीहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ भने उहाँलाई छोडेकै राम्रो। जीवन विकेले लेख्नु भएको छ, साँचो माया गर्ने व्यक्तिले आफ्नो गर्लफ्रेन्डलाई कहिले पनि नेगेटिभ रूपमा हेर्दैन, सोच पनि आउँदैन, आउँछ त केवल उसलाई कसरी आफ्नो बनाउने भन्ने कुरा। उसले तपाईँसँग साँचो माया होइन, देखावटी माया गरेको छ, जुन तपाईँबाट पाउँछ नि अनि छोड्छ। कोही फोन सम्पर्कमा हुनुहुन्छ? अन्तिम साथी। हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म रानीबारीदेखि मिना मल्ल।
नाम अझ एकचोटि भनिदिनुहोस् न।
मिना मल्ल,
मिना मल्ल, रानी गाउँ भन्नुभयो?
रानीबारी,
रानीबारी भने कुन जिल्ला?
जिल्ला काठमाडौँबाट महाराजगञ्ज।
ए त्यही त, सबै साथीले जिल्ला भन्नुहुन्छ, तपाईँले रानीबारी भन्नुभयो। आजको विषयमा तपाईँको सुझाव या विचार के छ?
मेरो विचार के छ भने साँचो माया गर्नेले शारीरिक रूपमा हेर्दैन, मनदेखि हेरेको हुन्छ। उहाँले अब दुईजनासँग त्यस्तो गइसक्नु भएको रहेछ पहिला, र उहाँले माया गर्नुभएको थिएन, उहाँलाई पनि त्यस्तै हिसाबले धम्की दिइराखेको हो भन्न चाहन्छु म।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस्। अब मलाई पनि केही कुरा भन्नु छ, त्यसैले हतार गरेँ मैले।
हवस् हजुर। प्रेमले भरिएको संसार झन् प्रेमिल बनोस्, प्रेमले भरिएको संसार झन् प्रेमिल बनोस्, तिमी बस्ने बेडरुम मेरो यो दिल बनोस्। आऊ छिट्टै मेरो घर बाआमासँग हात माग्न, आऊ छिट्टै मेरो घर बाआमासँग हात माग्न, तिम्रो जिन्दगानी मेरो भुक्तानीको बिल बनोस्। हस् त।
प्रेमले भरिएको दिल होस् भन्छु, प्रेमले भरिएको दिल होस् भन्छु, पोखिनै खोज्ने प्रेम त्यो टिलपिल होस् भन्छु। प्रेमले भरिएको दिल होस् भन्छु, पोखिनै खोज्ने प्रेम त्यो टिलपिल होस् भन्छु। बैरीहरू हराइजाउन् दुश्मनहरू हारुन्, बैरीहरू हराइजाउन् दुश्मनहरू हारुन्, बाधा दिन्छ भने कसैले मुस्किल होस् भन्छु, बाधा दिन्छ भने कसैले मुस्किल होस् भन्छु। नमस्कार, छुट्टिन्छौँ। केही मलाई पनि भन्नु छ आजको यो विषयमा चाहिँ। जस्तै मलाई के भन्नु छ भने प्रेम सम्बन्ध या प्रेम भन्ने कुराले चाहिँ प्रेमको अवधारणाको मूलत दुईवटा आधारहरू हुन्छन्। एउटा चाहिँ जोडी छनौट गर्ने अधिकार हो प्रेम भनेको, आफूले जोडी छनौट गर्ने अधिकार। अर्को भनेको चाहिँ समानता हो, एक अर्का बीचमा समानता महसुस हुनुपर्छ प्रेममा, त्यहाँ विभेद हुनुहुन्न, एकले अर्कोलाई हेपाई हुनुहुन्न। र यो समानताभित्र समानता आउने अर्को त्यो भित्रको अर्को कुरा भने इमान्दारिता हो। प्रेममा इमान्दारिता भएन भने, एकले अर्कोलाई बेइमानीपन गर्न खोज्यो भने त्यो प्रेम नै होइन। प्रेममा इमान्दारिता आवश्यक पर्छ। त्यो सम्बन्धमा हेर्नुपर्छ कि उसले मसँग कतिको इमान्दारितापन देखाइरहेको छ भनेर, कि हरेकको विगत हुन सक्छ, विगतले व्यक्तिको अहिलेको वर्तमानमा प्रभाव पार्छ कि पार्दैन भन्ने चाहिँ मुख्य कुरा हो। तर केही विगतहरू यस्ता हुन्छन् जसलाई अहिले सुधार्छु भनेर सुधार्न सकिँदैन, तिनलाई त स्वीकार्ने नै हो, त्यसको अरू कुनै उपाय नै हुँदैन। तर त्यो विगतमा भएको कुरा हुनुको पछाडिको कारण के थियो भन्नेमा चाहिँ क्लियर हुनुपर्छ र त्यति बेलाको त्यो कारण अब फेरि आफूसँग दोहोरिन्छ कि दोहोरिँदैन त भन्ने कुरामा क्लियर हुनुपर्ने हुन्छ। किनकि व्यक्तिको विगतको भूमिकाले केही अर्थ चाहिँ राख्छ, ऊ कस्तो व्यक्ति हो भनेर छुट्याउन। प्रेम भनेको सम्पूर्ण रूपमा समर्पण हुने हो भन्ने कुरामा म चाहिँ विश्वास गर्छु कि जब यौन सम्बन्धको कुरा आउँछ, धेरै साथीहरू यस्तो कुरामा विश्वास गर्नुहुन्छ कि प्रेममा यौन सम्बन्ध हुनु हुँदैन भनेर। आफ्नो विश्वासको कुरा हो। म चाहिँ प्रेमको परिभाषालाई नै प्रेम भन्ने केही एक अर्काप्रति सम्पूर्ण रूपमा समर्पित हुने अवस्था हो भन्ने कुरामा विश्वास गर्छु। त्यसैले मेरो विचार फरक हुन सक्छ, तर यसो भनिरहँदाखेरि उसको विचारको सम्मान गर्नु आवश्यक चाहिँ छ। यौन सम्बन्धकै कुरा गर्ने हो भने पनि एकजनाको रुचि या एउटाको इच्छुकताले हुने कुरा होइन, यो त अर्कोको पनि विचारको सम्मान गर्नु पर्यो। अर्कोले इग्नोर गरिरहँदा या उसले असहमति जनाइरहँदाखेरि पनि अनेक कुरा गरेर यो 21st century हो, यसमा यस्तो विचार राखेर हिँड्ने तिमी, यो पुरातन विचार भयो भनेर त्यसरी उसलाई कन्भिन्स गराउन खोज्नु चाहिँ ठिक होइन। किनकि विचारहरू समयअनुसार चल्नुपर्ने विचारहरू जस्तै हुनसक्छ, छुवाछुत जस्तो जात जातमा पनि भेदभाव गर्ने जस्तो विचार लिएर हिँडेको छ भने अहिलेको बेलामा पनि यस्तो विचार लिएर हिँड्ने तिमी भन्न सकिन्छ होइन। यस्ता समाजका असमानता रूपी विचारहरूलाई म बोकेर हिँड्छु भन्नेलाई चाहिँ यो चेन्ज गर्नुपर्छ भन्न सकिन्छ, किनकि त्यो अपराधजन्य व्यवहार हो, विचार हो। तर जुन केही विचार हुन्छ नि, म सम्बन्ध राख्छु राख्दिनँ भन्ने कुरा, यो चाहिँ परिवर्तन गर्नुपर्छ भनेर दबाब दिने कुरो होइन, उसको विचारलाई सम्मान दिने कुरा हो। किनकि प्रेममा सम्मान भन्ने कुरा हुन्छ, भावनाको सम्मान गर्नुपर्ने कुरा हुन्छ। र मलाई लाग्ने एउटै कुरो के भने जुन पुरुष महिलालाई उपभोगको साधन भन्ने सम्झन्छ त्यो कसैको प्रेमी वा श्रीमान बन्न लायक चाहिँ छैन। तपाईँ फेरि सुन्नुहोस् यो कुरा, जुन पुरुष महिलालाई उपभोगको साधन भन्ने सम्झन्छ त्यो कसैको प्रेमी वा श्रीमान बन्न लायक नै छैन। यसमा चाहिँ प्रश्न हुनुपर्छ। धेरै व्यक्तिहरू भन्छन् मैले पाइनँ भने, तिमीलाई पाइनँ भने मर्छु, म अहिले मर्छु, यी त भन्ने कुरा हुन्। होलान् अपवादमा केही त्यसो पनि गर्लान्, तर मलाई त्यस्तो लाग्दैन कि कसैले नपाउँदैमा मरिहाल्ने, ज्यानै जाने अवस्थामा चाहिँ त्यो अलिक गाह्रो कुरा हो। त्यो भन्न जति सजिलो हुँदैन, त्यो हो जटिल अवस्था हुन्छ, कोहीसँग टाढा हुने अवस्था। त्यो मैले यहाँ जति ठुलो स्वरले जति ठुलो कुरा भने पनि स्वीकार्नै सकिँदैन टाढा भएर बस्ने भन्ने कुरा, त्यो म पनि महसुस गर्छु। यति धेरै माया गरेको मान्छेबाट स्वीकार्ने भने निकै टाढाको कुरा हो। तर जो बहिनीले कुरा गरिरहनु भएको छ, अगाडि 4-5 जनासँग छुटिसकेको व्यक्ति, 4-5 जनासँग प्रेम सम्बन्ध भएर छुटेको व्यक्ति अब तिमीसँग छुटिन पर्यो भने चाहिँ म मर्छु भन्ने कुरा चाहिँ फजुल कुराहरू हो। तपाईँ जे सोच्नुहोस्, मैले आफूले म जुन विचारमा विश्वास गर्छु त्यो विचार अनुसारको आफ्नो कुरा राखेँ। यतिन्जेल कार्यक्रम सुनेर बस्नुहुने, आफ्नो विचार राख्नुहुने सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। फोन ट्राई गर्दा पनि कति साथीहरूको फोन लागेन होला, अर्कोचोटि तपाईँसँग कुरा गर्न पाऊँ भन्ने आशा छ। जसले आज पहिलोपटक सुन्नुभयो, जसले सुन्दै आइरहनु भएको छ, जो सुन्दा सुन्दै निदाउनुभयो, जो रेडियोको कन्ट्रोल रुममा बसेर कार्यक्रम जोडिरहनु भएको छ यो चिसो रातमा, सबै सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। चुनाव छ 21 गते, आफ्नो मतको प्रयोग गर्नुहोला, विवेकको प्रयोग गर्नुहोला, यति भन्छु। बहकिने मनको आजको श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि प्रविधिबाट मलाई साथ दिने जयराम नगरकोटीप्रति कृतज्ञता व्यक्त गर्दै आजको विषयसँग मिल्दोजुल्दो मुक्तक सुनाउँदै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। र साँच्चै युट्युबमा मेरो युट्युब च्यानल महावीर विश्वकर्माको MAHABIR BISHWAKARMA, त्यहाँ मुक्तक कम्पिटिसनको भिडियो त्यहाँ छ, त्यहाँ हेरेर भोट गर्न नभुल्नुहोला है। तपाईँहरूकै भोटको आधारले 3 जना साथीहरूलाई हामी टप 3 छान्नेछौँ यो मङ्सिर महिनाको। अब चाहिँ मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। गलत ठाउँमा पुग्ने बाटो मोडिदिए हुन्छ। मेरो सुझाव यो चाहिँ, गलत ठाउँमा पुग्ने बाटो मोडिदिए हुन्छ, दुखाइरहने सम्बन्ध त्यो तोडिदिए हुन्छ। नत्र भोलि फेरि जिन्दगीभर दुखाउनुभन्दा अहिले नै सम्बन्ध तोडेको राम्रो। गलत ठाउँमा पुग्ने बाटो मोडिदिए हुन्छ, दुखाइरहने सम्बन्ध त्यो तोडिदिए हुन्छ। प्रेमको पहिलो शर्त इमान्दारिता हो, जो चुक्छ यसमा उसलाई छोडिदिए हुन्छ, जो चुक्छ यसमा उसलाई छोडिदिए हुन्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।